बेसिकबाट जिरो लेभलबाट एचसीएफ र एलसीएम को कन्सेप्ट सिक्नेछौँ र एउटा इक्जाम्पल तपाईको अगाडि ल्याएको छु। यस्तो क्वेसन जाँचमा सोधिरहन्छ र यस्तोमा हामीले फास्ट 10-5 सेकेन्डमै एचसीएफ अथवा एलसीएम कसरी थाहा पाउने त्यो कुरा म तपाईलाई सिकाउनेवाला छु। त साथीहरू, भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन मजाले हेर्नुस् र सबै कन्सेप्टलाई क्लियर गर्नुस्। त सबभन्दा पहिले हामीले यो बुझौँ कि एचसीएफ एलसीएम के हो, यसलाई कसरी हामीले सम्झिने। एचसीएफ भनेको हाइएस्ट कमन फ्याक्टर, जसलाई सर्टकटमा म.स. भन्छौँ, र एलसीएम भनेको लोएस्ट कमन मल्टिपल, जसलाई ल.स. भन्छौँ नेपालीमा सर्टकटमा। सर यो त भयो, अब यसलाई हामीले बुझ्ने कसरी सर, कन्सेप्ट कसरी थाहा पाउने कि एलसीएम आन्सर कसरी बुझ्ने? त यसको लागि म तपाईलाई एउटा इक्जाम्पलबाट क्लियर गर्छु र एचसीएफ एलसीएम को कन्सेप्ट त्यहीँबाट म क्लियर गर्छु। जस्तै हेर्नुहोस्, जस्तै मान्नुहोस् तपाईसँग तीनवटा नम्बर छ, 4, 8, 12। अब यो तिनटै नम्बरको तपाईलाई एचसीएफ पत्ता लगाउनु छ अथवा एलसीएम पत्ता लगाउनु छ। त अब तपाईले के बुझ्नु पर्यो भने 4 मा एक एक नम्बर लिएँ है, म पहिला 4 लिएँ। 4 कोमा फ्याक्टर, जस्तै एचसीएफ भनेको फ्याक्टरसँग मतलब राख्छ है, 4 कोमा फ्याक्टर लेख्छु। ल भन्नुहोस् त 4 का फ्याक्टरहरू के के हुन् है, 4 मा के के फ्याक्टर हुन्छ, त्यस्ता कुन कुन नम्बर हुन्छ जसले 4 लाई डिभाइड होस्? त भन्नु होला सर 4 का फ्याक्टर एउटा 1 हो, अर्को 2 हो, अर्को 4 हो। यानि 4 लाई 1 ले पनि भाग जान्छ, 2 ले पनि जान्छ, 4 ले पनि जान्छ। एकदम ठिक सम्झिनुभयो, 4 का यी फ्याक्टर भए। त्यस्तै गरेर 8 को फ्याक्टर के होला? 8 को फ्याक्टरको कुरा गर्नुभयो भने 8 को फ्याक्टर 1 पनि हो, 2 हो, त्यसपछि 3 होइन, 4 हो, 4 पछि 6 7 होइन। हेर्नुहोस् है, किनभने 6 7 ले त कट्दैन, त्यसपछि 8 नै हो। त 8 का 1 2 4 8 यी यसका फ्याक्टर भए। अब त्यसपछि 12 को फ्याक्टरको कुरा गर्नुहुन्छ भने 12 को फ्याक्टर के के होला? 1 2 3 पनि 12 को फ्याक्टर हो, 4 पनि 12 को फ्याक्टर हो, 6 पनि 12 को फ्याक्टर हो, त्यसपछि 8 हुँदैन, 10 हुँदैन, 12 हुन्छ, 12 12 को फ्याक्टर हो। त यिनी यसका फ्याक्टर भए। अब म यहाँ फ्याक्टरको कुरामा क्लियर गर्दैछु, किनभने एचसीएफ को कुरामा क्लियर गर्दैछु सुरुमा, त्यसपछि म एलसीएम को कन्सेप्ट पनि क्लियर गराउँछु। त अब भन्नुहोस् त यसमा कमन फ्याक्टर पाइयो कि पाइएन? सर कमन फ्याक्टर त पाइयो, सबैमा 1 1 छ, कमन फ्याक्टर 1 1 1 पाइयो। अर्को कुरा गर्नुहुन्छ कमन फ्याक्टर 2 2 2 पनि सबैमा छ, यो पनि कमनमै पर्यो, यो फ्याक्टर पनि कमनमै छ। अर्को कुरा गर्नुहुन्छ भने 4 4 4 यो पनि तिनटै फ्याक्टर सबैमा कमन रहेछ, त 4 पनि पाइयो। अर्को चाहिँ कमनमा फ्याक्टर चाहिँ सबैमा पाइने फ्याक्टर पाएनौँ। भनेपछि 1 2 र 4 कमन फ्याक्टरहरू पायो भने यसमा हाइएस्ट कुन होला लो भन्नुहोस् त? सर हाइएस्टको कुरा गर्छौँ भने त 4 होला, त्यसैले गर्दा हाइएस्ट कमन फ्याक्टर बराबर 4। यसरी हामीले म.स. एचसीएफ लेख्ने गर्छौँ। त यो हो यसको पछाडिको लजिक, यसको पछाडिको कन्सेप्ट। अब भन्नुहोला सर कन्सेप्ट त बुझियो, तर जाँचमा यसरी हामीले फ्याक्टर लेखेरै गर्दा समय लाग्ला, जाँचमा छिटोभन्दा छिटो कसरी थाहा पाउने भन्ने कुरामा अहिले चर्चा गराउँछु है। तर पहिला कन्सेप्ट बुझ्नुहोस्, यसको पछाडिको लजिक बुझ्नुहोस् कि कसरी एचसीएफ कसरी म.स. आउने रहेछ। लजिक बुझ्यो भने अनि सर्टकटको आनन्दै अर्कै आउँछ, लजिक बुझेर पढ्दाको आनन्द नै अर्कै आउँछ है। भनेपछि यसरी यो यसको कमन फ्याक्टर चाहिँ भयो। अब हेर्नुहोस्, इक्जाममा तपाईले आन्सर जान्नुपर्ने हुन्छ, चारवटा अप्सन हुन्छ, त्यहाँ पत्ता लगाउनु पर्ने हुन्छ। अब हामी यसलाई चाहिँ यसरी फ्याक्टरमा बिल्कुल नजाउँ, सर्टकटमा बुझ्ने तरिका हेर्नुहोस्। अब हेर्नुहोस्, 4 8 12 को तपाईलाई म.स. चाहियो, यसलाई म.स. भन्छौँ है, म.स. यानि एचसीएफ, यसको म.स. चाहियो। म.स. भनेको के हुन्छ भने साझा, तपाई पढ्नु होला, म.स. एचसीएफ भनेको कमन फ्याक्टर साझा। त 4 8 12 मा साझा के होला? अब साझाको कुरा गर्नु होला भनेपछि साझा 2 पनि छ है, साझा 2 के छैन र?
4 पनि छ, त्योभन्दा ठुलो छैन, हो 1 पनि हो। त अब उही कुरा आयो कि सबभन्दा ठुलो साझा, जसलाई हामीले साझा भन्छौँ तर हाम्रो दिमागले सबभन्दा ठुलो नै सम्झेको हुन्छ हैन। जस्तै 10, 20 र 30 मा कमन के होला भन्दाखेरि हामीले सानोतिर हेर्दैनौँ, हामीले 10 कमन छ भनिहाल्छौँ। त यहाँ पनि त्यही हो, हेर्नुहोस् हैन, 4, 8, 12 मा कमन के त, साझा के त? त भन्नु होला सर 4ले यसलाई पनि भाग जान्छ, 4ले त्यसलाई पनि भाग जान्छ भने साझा 4 त मजाले भयो, मजाले भयो भने यही त हो, यही त हो 4। यसरी हो म.स, यसरी हो एचसीएफ। क्लियर भयो? अब सर आनन्द आयो, साझा मात्रै हेरी भइजाने रहेछ, एकदम हो, साझा मात्रै हेर्नुहोस् भइहाल्यो नि। यसरी चाहिँ तपाईँलाई मैले यो त लजिकको लागि मैले कन्सेप्ट बुझाउनलाई यो इक्जाम्पल दिएको, यसरी हुने रहेछ, यस पछाडिको लजिक यो हो, नत्र भने डाइरेक्ट साझा लेखिदिनुहोस् भइहाल्यो। सर एचसीएफ त बुझियो, अब एलसिएम वाला कन्सेप्ट कसरी चाहिँ बुझ्ने? हेर्नुहोस् एलसिएमको कुरा, म एलसिएमको कुरा यता म देखाएँ तपाईँलाई। यही तिनवटा नम्बर लिएँ, 4, 8 र 12 लिएँ, 4, 8 र 12 लिएँ। अब भन्नुहोस् त 4, 8, 12 को जब तपाईँ एलसिएम निकाल्नुहुन्छ, एलसिएमको अर्थ के हो? लोएस्ट कमन मल्टिपल। यहाँ फ्याक्टर थियो, यहाँ मल्टिपलको कुरा हुन्छ। मल्टिपल भनेको त्यसका मल्टिपलहरू के के हुन्? मल्टिपल भनेको बुझ्नु यसका गुणाङ्कहरू, मतलब यो गुणा गर्दै आउने नम्बरहरू, जस्तै 4 को मल्टिपलहरू एउटा 4 भयो, अर्को 8 भयो, अर्को 12 भयो, अर्को 16 भयो, 4 का मल्टिपलहरू भए। त अब यसका मल्टिपलहरू लेखौँ भने धेरै होलान्, तर केही लेखौँ, जस्तै 4 एउटा, त्यसपछि 8, त्यसपछि 12, त्यसपछि 4 चौको 16, 4 पञ्चे 20, 4 छक 24, यसरी चाहिँ 4 7 28 वाला, 4 8 32 वाला, यसरी तपाईँले जति पनि लेख्न मिल्छ, यसको त अन्त नै छैन नि, जति पनि लेख्न मिल्छ। अब त्यस्तै गरेर 8 को मल्टिपल लेखौँ त। अब 8 को मल्टिपल हेर्नुहोस्, 8 को मल्टिपलमा एउटा 8 राखिदिनुहोस्, त्यसपछि 16 राख्नुहोस्, त्यसपछि 8 दुनी 16, 8 3 24 राख्नुहोस्, 8 चौको 32 राख्न मिल्छ, 8 पञ्चे 40 राख्ने, यसरी जान सकिन्छ जति पनि 8 को मल्टिपल। अब त्यसपछि 12 को मल्टिपल हेर्नुहोस्, 12 को मल्टिपलमा एउटा 12 लिनुहोस्, त्यसपछि 12 को डबल 24 लिनुहोस्, 12 3 36 लिनुहोस्, 12 चौको 48 लिन मिल्छ, 12 पञ्चे 60 मिल, यसरी जति पनि लिन मिल्छ। त यो मैले मल्टिपलका यहाँ कुरा मैले तपाईँलाई देखाएँ। अब मलाई यो भन्नुहोस् त, यी मल्टिपलहरूमा सबभन्दा हाइएस्ट साझा मल्टिपल सोधौँ भने है, साझा होस् तर हाइएस्ट, अब हाइएस्ट त यो सक्दै सकेको छैन, यो कतिसम्म जाने हो त्यो पत्तो नै छैन। त यसमा हाइएस्ट न सोध्न मिल्छ न हाइएस्टको जवाब यसमा दिन मिल्छ। भनेपछि त यसको के सोध्न सक्छ? यसको लोएस्ट सोध्न सक्छ है। हाइएस्टको त सीमै रहेन, तपाईँ कहाँसम्म जान्नुहुन्छ? लोएस्टमा त यहाँ सबै छ, लोएस्टमा हेर्नुहोस् त। त्यसो भए तपाईँले यसमा कमन मल्टिपल हेर्नुहोस्, कमन मल्टिपल भन्नुहुन्छ भने हेर्दै जानुहोस् त सबैमा पाउने, जस्तै 4 यहाँ छ, यहाँ 8 8 दुई ठाउँमा छ तर यहाँ भएन, 12 यहाँ छ, यहाँ छ तर यसमा भएन, यस्तै गरेर 16 यहाँ र यहाँ छ तर यता भएन। यस्तै गरेर हामी हेर्दै जाउँ भने हेर्नुहोस् यो 24 चाहिँ यस्तो सङ्ख्या पायो जुन तिनटैमा छ है, तिनटैमा छ। अब यस्तै गरेर जाने हो भने 24 को डबल 48 पनि भेटाउनुहुन्छ। यहाँ हेर्नुहोस् 8ले 8 पञ्चे 40 भन्नुभएछ, 8 6 48 आउँथ्यो र यसरी चाहिँ तपाईँ यो 4 को पनि गर्दै जानु भने 48 त एक ठाउँमा आउँथ्यो, त यहाँ 48 पनि पाउनुहुन्थ्यो, जो होस् तिनटैमा कमन पाउनुहुन्थ्यो। भनेपछि अब कमनहरूमा सबभन्दा कान्छो कमन कुन पायो त्यसलाई हामीले भन्छौँ एलसिएम, लोएस्ट। लोएस्ट भनेको सबभन्दा सानोवाला कमन मल्टिपल। ती मल्टिपलहरूमा कमन पनि हुनु पर्यो र लोएस्टवाला हुनु पर्यो, त्यसैले 24 भन्दा लोएस्ट छैन, त्यसैले यसको एलसिएम तपाईँको के भयो? 24 भयो। लोएस्ट कमन मल्टिपल कति भयो? 24 भयो, त्योभन्दा लोएस्ट छैन। त यो हो एलसिएमको कन्सेप्ट, यानि ल.स.को कन्सेप्ट। कन्सेप्ट बुझियो सर? कन्सेप्ट त बुझियो, तर यसरी लिस्ट बनाएर गर्दा गाह्रो हुन्छ सर, छिटो थाहा पाउने। अब छिटो थाहा पाउने पनि उपाय छ भाइ, तपाईँको दिमागमा यति ताकत छ कि तपाईँ छिटो पनि थाहा पाउन सक्नुहुन्छ, तर पहिला कन्सेप्ट जान्नुहोस्। कन्सेप्ट तपाईँसँग छ भने त्यो छिटो थाहा पाउनेको आनन्द नै अर्कै हुन्छ फेरि। भनेपछि अब हेर्नुहोस् यसको छिटो थाहा पाउने तरिका के हो भने, जस्तै नम्बर हामीसँग के के छ? 4, 8 र 12 छ। अब 4, 8, 12 यो तिनटैले भाग जाने हुनु पर्यो, तिनटैले भाग जाने।
र त्यो सबभन्दा सानो हुनु पर्यो। भन्नाले तपाईले यसमा तिनटैमा पहिला 12बाट चेक गर्नुहोस्, यसमा ठुलो नम्बरबाट चेक गर्नुहोस्, यसमा सानो नम्बरबाट चेक गर्नुपर्छ, यसमा ठुलो नम्बरबाट, किनभने 12 भन्दा छोटो तपाईले लिनै मिल्दैन। भाइ 12ले पनि त भाग जान्नु पर्यो, त्यसैले गर्दा पहिला 12बाट सुरु गर्नुहोस्। यदि 12 लिउँ भने ध्यान दिनुहोस् है, मान्नुहोस् तपाईँलाई यसरी थाहा भएन, तपाईँले सर्टकटमा जान्न चाहनुहुन्छ त एकछिन ध्यान दिनुहोस्। मान्नुहोस् 12 तपाईँ राख्नुभयो भने 12ले त जान्छ, 4ले पनि जान्छ, 8ले मान्दैन, 8ले 12लाई मान्दैन भन्छ, 8ले भन्छ मेरो मल्टिपलमा 12 पर्दै पर्दैन, त्यसैले गर्दा 12 चाहिँ नमिल्ने भयो। अब के गर्ने? अब यो 12को डबल सम्झिनुहोस्, 12को डबल 24, यो लेख्ने होइन जाँचमा, सम्झिने हो दिमागमा, मैले राखेर देखाइरहेको छु तपाईँलाई, दिमागमै सम्झिराख्नुहोस्। 24 राख्यो भने भाइ 12ले त जाने भयो, अनि 4ले त पनि जाने भयो, भाइ 4 6 24 त्यसले पनि जान्छ। अब रह्यो कुरा अघि जुन 8ले 12लाई विरोध गरिरहेको थियो, अब 8ले 24लाई जान्छ कि जान्न? त 8ले 24लाई मजाले जान्छ, 8 तिया 24। त यसरी 8ले 24लाई गयो भने तपाईँको 8 तिया 24 गयो भने यो 24 एलसिएम तपाईँको हुन गयो। त यसरी एलसिएम भनेको तपाईँले के बुझ्नु पर्यो भने यी तिनटैले डिभाइड हुने र धेरै ठुलोमा नजाउँ, नजिकको लोएस्ट नम्बर, त यो ठुलो सङ्ख्याबाट पत्ता लाग्छ है। र यो सानो सङ्ख्याबाट कसरी पत्ता लाग्छ म तपाईँलाई यहाँ क्लियर गरिदिउँ। यो सानो सङ्ख्याबाट हेर्नुहोस् है, यो ठुलोबाट पत्ता लगाउने कुरा हो, यो सानोबाट कसरी? है साझा चाहिएछ भने पहिला तपाईँले यो सानो हेर्नुहोस् कि सानो सबैमा छ भने यही ठोकिदिनुहोस्। जस्तै 4ले 8लाई जान्छ, 12लाई पनि जान्छ, भाइ 4 8मा पनि छ, 12मा पनि छ, त यी चारै ठोकिदिनुहोस्। सर 4 नभए मानुस 4ले कुनैलाई नजाने भएको भए तब के गर्थ्यौँ? तब तपाईँले के गर्थ्यौँ, अझ 4 भन्दा पनि सानो हुन्थ्यो, 3 हुन सक्थ्यो कमन, 2 हुन सक्थ्यो, भाइ 4 भन्दा ठुलो त हुँदैन। 4 भएन भने कमन कि 3 हुन सक्छ कि 2 हुन सक्छ। सर 3 2 पनि भएन भने भाइ 1 हुन सक्छ, 1 हुन सक्छ। जस्तै 3 5 7 को कमन केही छैन त 1 मान्छौँ होइन र। त त्यसरी चाहिँ हामीले सानोबाट यो पत्ता लाग्छ र ठुलोबाट यो चाहिँ पत्ता लाग्छ। त यो हो नम्बरमा एलसिएम र एचसिएफ थाहा पाउने तरिका, ठिक छ। अब हामीसँग जुन जाँचमा क्वेसन आउँछ एमसिक्युजमा, एलसिएम र एचसिएफको कन्सेप्टमा जुन हामी झुक्किन जान्छौँ त्यसमध्येको एउटा राम्रो क्वेसन मैले यहाँ ल्याएर राखेको छु। यसमा मैले नम्बर राखेको छु, साथसाथै त्यसमा अल्फाबेट पनि राखिएछ। त अल्फाबेट र नम्बर भएको क्वेसनलाई हामीले एचसिएफ वा एलसिएम कसरी छिटो थाहा पाउने त्यसको तरिकामा जाउँ। त त्यसकोमा कन्सेप्ट तपाईँलाई क्लियर गर्छु, हेर्नुहोस्। त साथीहरू यसरी म्याथमेटिक्सको एकदम बेसिकबाट जिरोबाट कन्सेप्ट यदि बुझ्नु छ भने, म्याथमा रमाउनु छ भने भाइ मास्टर माइन्डसँग जोडिराख्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिहाल्नुहोस् त, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, होइन भनेपछि भिडियोलाई लाइक गरिहाल्नुहोस् है, किनभने तपाईँको लाइक नै हाम्रो मोटिभेसन हो, लाइक गरिहाल्नु होला, ठिक छ। र साथीहरू पनि सेयर गरिदिनुहोस्, आफ्नो फेसबुकमा सेयर गर्न सक्नुहुन्छ आफ्ना भाइ बहिनीलाई। यो त सानो क्लासमा पनि काम लाग्ने चिज हो, 7-8 मा पढ्ने बच्चालाई पनि काम लाग्ने चिज हो। ती बच्चाहरू राम्रोसँग बुझे हुँदैनन्, तिनलाई यो भिडियो देखाइदिनु भयो भने, 8, 9, 10 मा पढ्ने बच्चालाई देखाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। अब तपाईँ लोकसेवाको तयारीवाला हुनुहुन्छ भने तपाईँको लागि पनि हुने भयो, अथवा तपाईँ 8, 9, 10 का यदि विद्यार्थी तपाईँ हुनुहुन्छ भने तपाईँको लागि पनि हुने भयो। ओके, ल हेर्नुहोस्, अब म यो एउटा क्वेसन यहाँ लिइरहेको छु। म यो क्वेसनको एचसिएफ र एलसिएमलाई सर्टकटमा थाहा पाउने तरिकामा देखाउँछु। अब म यसको पहिला एस दुइटै चाहिँ सिकाउँछु। त पहिला म एचसिएफमा गएँ। एचसिएफ भनेको जसलाई हामीले म.स. भन्छौँ, म.स. यसको निकाल्ने तरिका। अब हेर्नुहोस्, हामीसँग छ 10, पहिला नम्बर हेऱ्यो हेर्नुहोस्, नम्बरमा छ 10, यहाँ 15, यहाँ 20। अब डाइरेक्ट तपाईँलाई एन्सर निकाल्ने तरिकामा सिकाइदिन्छु सर्टकटमा, धेरै चाहिँ लामो चाक्लो बिल्कुल नगर्ने यसलाई। म.स. भनेको साझा, साझा मात्रै भनेपछि 10, 15 र 20 मा साझा के हुन सक्छ त यो सानो नम्बरबाट चेक गर्नुहोस्। भाइ सानो नम्बर यसमा 10 हो कि दसैँ होला, दसैँ होला कि सर 10 त हुन्थ्यो ठ्याक्कै, 10 दुनी 20, तर 15ले विरोध गर्यो भाइ। त अब के गर्नुहोस् भने 10 भन्दा अझ सानोमा जानुहोस्। अब 10 भन्दा सानो यस्तोमा जानु होला कि 15लाई पनि मान्ने होस्, 20लाई मान्ने होस्, 10लाई पनि मान्ने होस्, मतलब तिनटैमा कमन हुनुपर्छ भने बुझिसक्नुभयो। 5 हो त्यो है, 5 कमन सबैमा छ, 5बाट यसबाट पनि 5 कमन लिन मिल्छ, 5 यसबाट पनि लिन मिल्छ, 5 यसबाट पनि लिन मिल्छ। त्यसो भए तपाईको मसामा नम्बरको रूपमा 5 आएर बस्यो। 5ले भन्छ भाइ मै छु सबैमा, मै साझा छु, अरू दायाँ बायाँ नहेर, हैन? अरू पनि होलान्, एक होलान्, अरू चाहिँ अब हुन त अरू एक त छ तर 2 3 त छैन फेरि है, तर चाहिँ 5 ठुलोमा पर्यो जे होस्। त यो हाइएस्ट कमन फ्याक्टर भन्ने काण्ड त्यही त हो त। अब भन्नु होला सर एबिसिडी को हकमा कसरी थाहा पाउने? यहाँ हेर्नुहोस्, ए को पावर 3 छ, ए को पावर 4 छ, ए को पावर 5 छ। ए को पावर 3 भनेको के हो खास? ए को पावर 3 भनेको त खास A into A into A हो के होइन र? ए को पावर 4 भनेको के हो त सर 4वटा ए होला। अब यो तपाईँले जाँचमा लेख्ने होइन, म तपाईँले पहिला कन्सेप्ट क्लियर गराउँदैछु है, एकदम बुझ्नुहोस् पहिला लजिक, यसको पछाडिको लजिक बुझ्नुहोस्। ए को पावर 5 भनेको त ए ए ए 5वटा भयो। त यसरी तपाईँले अब बुझ्नु, अब यहाँ हेर्नुहोस् त ध्यान दिएर, यो ए को पावर 3 भनेको 3टा ए हो, यो 4वटा ए हो, 5वटा ए हो भने अब कमन कति छ? सबैमा कतिवटा ए सबैमा साझा छ। त भाइ छर्लङ्ग देखिएछ, यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 5 छ भने 3 त सबैमा छ, 4 यसमा होला तर यसमा त छैन, 5 त्यसमा होला तर यसमा त छैन। त सबैमा पाउने तपाईँको 3टा ए सबैमा छ, त्यसैले गर्दा 3वटा ए कमनमा पाइयो त त्यही नै भयो एचसिएफ है, कमन भएकै कुरा एचसिएफ हो। त्यसैले तपाईँ यसरी जानु पर्दैन, तपाईँले बस सर्टकटमा के बुझ्नुहोस् भने यसमा पावरहरूमा जस्तै 3 पावर, 4 पावर, 5 पावर पाउनु भने कान्छो पावरलाई राखिदिनुहोस्, तपाईँको काम बन्ता। कान्छो पावर मात्रै राखिदिनुहोस् है, कान्छो पावर जस्तै 3 4 5मा 3 राखिदिनुहोस् भाइ, 3 त सबैमा छ। त्यसैले गर्दा यहाँ एचसिएफ भनेको त सबैमा पाउने चिजलाई मात्रै लिने हो, कमनलाई मात्रै लिने हो। अब भन्नु होला सर त्यसो भए बी को पावर यहाँ 5 छ, बी को पावर यहाँ छैन त 1 मानियो, बी को पावर यहाँ 3 छ भने अब सबैमा पाउने सबैको साझा भनेको बी को पावर एकै हो त, मजाले हो भाइ। बी को पावर यहाँ 3 भएर के गर्नुहुन्छ, यहाँ त 3 हुनु पर्यो, यहाँ छैन, यहाँ एकै छ। यसको मतलब अब सबभन्दा जो कान्छो छ बस त्यसैलाई ठोक्नुहोस्, एचसिएफ बन्यो। अरू दायाँ बायाँ हेर्दिनँ, हेर्नुहोस् कान्छो पावर ठोकिदिनुहोस्, बढी जति भए पनि यहाँ 1 छ, यहाँ 1 आयो, यहाँ 5 छैन, यहाँ 5000 भए पनि मतलब थिएन, एकै आउँथ्यो किनभने साझा हो यो। अब त्यसो भए भन्नु होला कि सर त्यसो भए सी को पावर यहाँ 2 छ, सी को पावर यहाँ 7 छ, सी को पावर यहाँ 3 छ भने कान्छो त 2 हो, त सी को पावर 2 लेखेपछि हाम्रो काम बन्यो सर, मजाले बन्यो। यसरी हो एचसिएफ थाहा पाउने तरिका। त छोटो मिठो तरिकाले एचसिएफ लेखिदिनुहोस्, दुःख धेरै नगर्नुहोस् है, मास्टर माइन्डसँग जोडिराख्नुहोस्, तपाईँलाई म्याथमा सुख गर्ने तरिकाहरू सिकाउँछौँ यहाँ हामी। त यसरी चाहिँ एचसिएफ भयो। अब भन्नु होला कि सर एचसिएफ त बुझ्यो, एलसिएमलाई सर्टकटमा कसरी जाने? ल एलसिएम जसलाई हामीले ल.स. भन्छौँ। अब एलसिएमको कुरा के गर्नु होला भने हुन त यस एलसिएमको कन्सेप्ट हो साझा र बाँकी। अब साझा र बाँकी पहिला त अङ्कमा हेरिहाल्नुहोस्, पहिला नम्बरमा हेर्नुहोस् त एलसिएम के होला, त्यसपछि एबिसीमा पनि हेरौँला। नम्बरको कुरा गर्नुहुन्छ भने यहाँ 10 छ, यहाँ 15 छ, यहाँ 20 छ। अब मासामा एचसिएफमा त 5 ठोक्नु भएको थियो कमनमा, त्यो त ठिकै थियो। अब एलसिएममा के गर्नु होला भने 10, 15 र 20मा ठुलोलाई हेर्नुहोस्, किनभने एलसिएम भनेको ठुलोबाट जाने हो है, यो एलसिएम भनेको ठुलोबाट जाने हो र एचसिएफ भनेको सानोबाट जाने हो, होइन र? यसरी ख्याल गर्नु होला यो कुरा। त ठुलो भन्नाले 20लाई सम्झिनुहोस् त, 20 लिन मिल्छ कि मिल्दैन? अब 20 कब लिन मिल्छ भने बाँकी दुईटाले 20लाई कट्नुपर्छ। जस्तै 20 राख्यो भने 20ले त 20 काटिहाल्छ, 20 एकानी 20, तर 10ले पनि काट्छ, बट 15ले जान्न भई 15 दुनी भएन। त्यसैले गर्दा अब 20 तपाईँको लागि भएन। अब के गर्ने सर? अब 20को डबल हेर्नुहोस्, फेरि बिचमा 30मा नरहनु होला कि सर 30 राखिदियो भने 15ले पनि कट्छ त, अरे बाबा 20ले पनि त मान्नुपर्ने होला त, त्यहाँ 30 राखेर के गर्नुहुन्छ, फेरि 20ले विरोध गर्छ। त्यसैले 20ले भन्छ कि मलाई राखेर चेक गर, अरूले मानेन भने मलाई डबल गर, त्यतिले पनि अरू कोही मान्दैन भने मलाई तेब्बर गर, यसरी गर्दै जाऊ।
हैन? त 20 ले भन्छ मलाई दोब्बर गर्यो भने 40 हुन्छु, तर फेरि 15 ले भन्छ अह 40 मा म पर्दिनँ, 40 मेरोमा मेरो टेबलमा 40 छैन, अझै 40 लाई मानिरहेछन्। 10 ले भन्छ म त ओके छु भाइ, म 20 मा पनि ओके छु, 40 मा पनि ओके छु, 15 ले मानिरहेको छैन। हेर्नुहोस् 15 बाट जिद्दिरहेछ। अब त्यसो भए 20 को डबलले भन्न त 20 को तिबल गर्नुहोस् त, 60 लिनुहोस् त। 15 ले भन्छ हौ बल्ल चाहिँ मैले मेरो चित्त बुझ्यो भनेर भन्छ 15 ले, 15 चौको 60, त्यसैले 60 ठोक्नुहोस् बस। त यो ठुलो नम्बरबाट छिटो थाहा पाउने कुरा हुन्छ यो है। सकभर कहिले ठुलोको ठुलो, जस्तै यो 15 नभएर यहाँ अर्को 5 भइदिएको भए त 20 मजाले राखिहाल्नुहुन्थ्यो, 5 ले कटिजान्थ्यो। त्यसरी ठुलो नम्बरबाट हामी एलसिएम निकाल्छौँ। त यो 60 भयो। अब भन्नु होला सर नम्बरको कुरा त 60 भयो, ठिक छ, 15 ले पनि कट्ने भयो, 10 ले पनि कट्ने भयो, 20 ले पनि कट्ने भयो, साराले मान्ने भए ल ठिकै भयो। अब भन्नुहुन्छ कि एबिसीमा कसरी थाहा पाउने छिटो? त एमा यहाँ 3टा छ, ए को पावर यहाँ 4 छ, ए को पावर 5 छ। अब भन्नु होला सर यहाँ साझा कति आयो, बाँकी के के रहे त्यो गन्ने होला। ए बाबा त्यसको लफडामा नपर्नुहोस्, सोझै के गर्नुहोस् भने ए को पावर 3, यहाँ 4, यहाँ 5, ठुलोवाला पावर कति हो 5 हो, बस ठुलोवाला पावर यहाँ ठोकिदिनुहोस्, सानो पावर आफै त्यसभित्र पर्न जान्छ, टेन्सनै लिनु पर्दैन। त एलसिएममा एबिसी को पावरको कुरा रह्यो भने अथवा एक्सवाइजेड को पावरको कुरा रह्यो भने एलसिएममा ठुलो पावर हालिदिनुहोस् बस, साझा पनि त्यही भित्र छ, बाँकी पनि त्यही भित्र छ। हेर्नुहोस् है। अब त्यसो भए भन्नु होला कि सर बी को पावर यहाँ 5 छ, बी को पावर 1 छ, बी को पावर 3 छ भने ठुलो त 5 हो, यही 5 मात्रै लिए पुग्छ, अरू उतातिर हेर्नु पर्दैन। अह पर्दै पर्दैन, पर्दै पर्दैन। 3 र 1 भन्छ भाइ म त तिमीसँग आइहाल्छु नि, तिमी 5 आऊ न त पहिला। बी को पावर 5 आयो भने क्युबले भन्छ भाइ तिमीभित्र म पनि छु, बीले भन्छ म पनि छु, मलाई एक्स्ट्रा चाहिँ ल्याउनु पर्दैन है। त्यसैले गर्दा पावरफुल होला राखिदिनुहोस्। अब सीको कुरा हेर्नुहोस्, सीको पावर यहाँ 2 छ, यहाँ 7 छ, यहाँ 3 छ, त ठुलोवाला पावर 7 पाउनुभयो, बस 7 पावर राख्नुहोस्, यो 3 र 2 त त्यो भित्र अलरेडी परिहाल्छ हेर्नुहोस्। त यसरी हो एलसिएमको कन्सेप्ट। त यो एन फेरि म एकचोटि भनिदिएँ, एचसिएफमा के गर्नुहोस्, सानो नम्बरबाट चाहिँ पत्ता लगाउनुहोस् कमन के छ, र पावरलाई सानो पावरवाला चाहिँ राखिदिनुहोस्, बस काम बन्यो। र एलसिएममा ठुलो नम्बरबाट जानुहोस्, बन्दैन भने त्यसको डबल ट्रिपलबाट लिइहाल्नुहोस्। त यो 60 भयो। अब त्यसपछि पावरमा चाहिँ ठुलो ठुलोवाला पावर हालिदिनुहोस्। अब भन्नुहोला सर यो 20 को 60 वाला कुरा चाहिँ ट्रिपल त गर्यो, ट्रिपलै पनि भएन भने के गर्ने होला, झन्झट नम्बर आइदियो। ए बाबा त्यस्तो आइदियो भने त 10 15 20 यस्तो गाह्रै नम्बर आइदियो भने यसको तरिका यो हो, जस्तै 10 15 20लाई लिएर अनि यसरी चाहिँ तपाईँले चाहिँ यसलाई काट्दै जानुपर्छ। पहिला सानो नम्बरले 2ले काट्नुहुन्छ त 2ले यो पञ्चे गयो, यो 15 को 15 जस्ता तस्तै सारिदिने, यो 10 भयो। अब 5 15 र 10लाई 2ले नकाट्नुहोस्, किनभने 2ले एउटा मात्रै कटिरहेछ, यसलाई 5ले काटिदिनुहोस्। त यो एकचोटि गयो, यो 3 चोटि गयो, 2 चोटि गयो। अब 2 र 1 आयो भने अब यो किन काट्नु पर्यो र अब गुणा गर्ने, त यो गुणा गर्छौँ त 2 पञ्चे कति भयो 10, यो 1मा किन गर्नु पर्यो र 10 तिया 30, 30 र 2 कति भयो 60, त यसरी 60 आइजान्छ। हेर्नुहोस् यो तरिका हो। तर जाँचमा तपाईँले यसमा टाइम किन खर्च गर्ने भाइ? 20 देख्ने बित्तिकै 10ले मानिहाल्छ, 15ले त हो नमान्ने, त 20 को डबलमा पनि मान्दैन, त्यो ट्रिपलमा मानिहाल्छ, 60 मानिहाल्छ। हेर्नुहोस् त यसरी तपाईँले सर्टकटमा जान सक्नुहुन्छ। त यो हो एचसिएफ र एलसिएमको कन्सेप्ट। त साथीहरू भिडियो कस्तो लाग्यो, मन परिरहेछ भने लाइक गरिराख्नुहोस् भिडियोलाई। र म तपाईँहरूलाई एउटा सूचना गरिदिउँ, तपाईँ के म्याथमा एकदम राम्रो कमान्ड बनाउन चाहनुहुन्छ, तपाईँले म्याथलाई जिरो लेभलबाटै फुल कोर्स पढ्न चाहनुहुन्छ, जिरो टु हिरो बन्न चाहनुहुन्छ भने धेरै समय होइन, तपाईँले एक महिना समय दिनुहोस्। एक महिना असाढको 1 गतेबाट म क्लास सुरु गर्न गइरहेको छु। डेली 2 देखि 2.5 घन्टा, कहिलेकाहीँ 3 घन्टाको क्लास पनि हुनसक्छ। त्यो फिजिकल पनि हुन्छ, अनलाइन पनि हुन्छ। तपाईँ काठमाडौँभित्र हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्। म यहाँ नम्बर राखिदिउँ आफ्नो है, वाट्सएप नम्बर हो मेरो 9858320431। त तपाईँ यदि एकदम फ्रेसर हुनुहुन्छ, नयाँ हुनुहुन्छ, म्याथमा केही पनि आउँदैन, बडा दुखाइ चाहिँ दिइरहेछ म्याथले, कन्सेप्टै बुझ्न गाह्रो भइरहेछ भने आउनुहोस्। एक महिनामा तपाईँको म्याथ एकदम राम्रो हुनेवाला छ है।
असाढको 1 गतेबाट डेली 2 देखि 3 घन्टासम्मको क्लास हुन्छ। 1 महिनै क्लास चल्छ, फिजिकल पनि हुन्छ र अनलाइन पनि हुन्छ। तपाईँ काठमाडौँभित्र हुनुहुन्छ भनेपछि तपाईँले 1 गतेबाट दिउँसो 1 बजेदेखि लिएर 3 देखि 3:30 सम्म क्लास चल्छ, कहिले 4 बज्न पनि सक्छ। र तपाईँ फिजिकल क्लासमा चाहिँ आएर अटेन्ड भएर म्याथलाई एकदम बलियो बनाउन सक्नुहुन्छ। बेसबाटै हरेक च्याप्टरलाई जिरोबाट सिक्दै हुनुहुन्छ, सिक्नुहुन्छ। र हरेक च्याप्टर हो, चाहे तपाईँ ब्याङ्किङको लागि होस्, चाहे तपाईँ खरिदारको लागि होस्, चाहे तपाईँ टेलिकमको लागि होस्, चाहे तपाईँ विद्युतको लागि है, सबैलाई हुने म्याथमा सारा च्याप्टरलाई म क्लियर गर्नेछु हैन। त त्यसको लागि यदि तपाईँ काठमाडौँभित्र हुनुहुन्न भने पनि तपाईँले यो चाहिँ सुविधा लिन सक्नुहुन्छ, यो क्लास तपाईँले अटेन्ड गर्न सक्नुहुन्छ। किनभने त्यसलाई म लाइभ अनलाइनमा पनि चाहिँ चलाउँछु। त्यही समयमा 1 बजीदेखि जुन मैले भने नि दिउँसो 1 बजेबाट जुन सुरु हुन्छ 3 सम्म, 3:30 सम्म, त्यो क्लास तपाईँले आफ्नो ठाउँबाट, काठमाडौँदेखि बाहिर हुनुहुन्छ भने आफ्नो ठाउँबाट पनि तपाईँले लिन सक्नुभयो। अब भन्नु होला सर त्यति बेला मलाई फुर्सद हुँदैन। यदि फुर्सद छ भने लिनुहोस्, फुर्सद छैन भने तपाईँ जोस टेलिग्राम ग्रुपमा है, कमान्डो ग्रुप जुन मैले यहाँ जुन सञ्चालन गर्न गइरहेको छु 1 महिने, त्यसलाई त्यो टेलिग्राममा चाहिँ तपाईँले ग्रुपमा जोडिन्छ अनि तपाईँ ग्रुपमा भिडियोहरू डेलीवाला भिडियो रेकर्डेड रहन्छ। तपाईँ मानुस क्लास कहिले छुटिहाल्यो भने पनि तपाईँले त्यसलाई 1 घन्टा 2 घन्टा पछि वा जतिखेर तपाईँले फुर्सद हुन्छ उतिखेर तपाईँले जतिचोटि पनि हेर्न सक्नुहुन्छ। त यो चाहिँ सुविधा उठाउनुहोस् र म्याथलाई एकदम राम्रो बनाउनुहोस्। र फी पनि एकदम रिलेभेन्ट, सबलाई पाएक पर्ने फी मैले चाहिँ हामीले यहाँ तोकेका छौँ हैन। एकदमै फिजिकल क्लास यहाँ लिँदाखेरि तपाईँले एक महिनाको 1500 तिर्नुपर्छ, मात्र 1500 तिर्नुपर्छ। 1500मा तपाईँले कम्तीमा पनि चाहिँ 70 देखि 75 घन्टा अथवा त्योभन्दा बढी जान सक्छ क्लास पाउनुहुन्छ। मतलब एक महिनामै सकिन्छ है यो, असाढ 1 देखि लिएर असाढ मसानसम्म कम्प्लिट गराइन्छ हैन। अनि अनलाइन यदि तपाईँले बाहिरबाट, काठमाडौँदेखि बाहिर अनलाइनमा जोडेर पढ्न चाहनुहुन्छ भनेपछि तपाईँले 1000 मात्रै तिर्नुपर्ने हुन्छ। त यसरी तपाईँले म्याथलाई राम्रो बनाउनु छ भने, पछिका दिनमा जागिरी खान सजिलो बनाउनु छ भने तपाईँ यो अवसरबाट जे होस् यो अवसरमा जोडिनुहोस् र यसको चाहिँ फाइदा लिनुहोस्। र तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोस्। यहाँ मैले यहाँ पनि नम्बर मेरो दिइरहेछ हैन, यो नम्बर चाहिँ यसमा सम्पर्क गरेर तपाईँ जोइन हुनुहोस्, तपाईँ एडमिसन रजिस्टर गर्नुहोस् र 1 गते दिउँसोको क्लास तपाईँ आफ्नो ठाउँबाट भए पनि वा काठमाडौँको चाहिँ अब स्थानको कुरा गर्नुहुन्छ भने न्यू बानेश्वर, नयाँ बानेश्वरमा तपाईँको क्लास चल्छ। ब्राइट एकाडेमी, ठाउँको नाम म यहाँ लेखिदिउँ, ब्राइट एकाडेमी है। ब्राइट एकाडेमी तपाईँले Bright Academy New Baneshwar search गर्नुभयो भने ब्राइट एकाडेमीको भवनमा है क्लास चल्छ हैन। Bright Academy New Baneshwar search गर्नुभयो भने एभरेस्ट होटलको जस्ट पछाडि छ। अनि तपाईँ आएर मजाले चाहिँ क्लास लिन सक्नुहुन्छ वा तपाईँले आफ्नो घरबाटै चाहिँ लिन चाहनुहुन्छ भने पनि अनलाइनमा पनि लिन सक्नुभयो। त यो म्याथलाई राम्रो बनाउनुहोस्, किनभने म्याथ अच्छा त सब अच्छा। हेर्नुहोस्, म्याथ यदि कमजोर छ भने लोकसेवाले साह्रै दुःख दिन्छ। म्याथलाई तपाईँले राम्रो बनाउनै पर्ने हुन्छ र यसरी जिरो लेभलबाट सिक्ने थलो मास्टर माइन्ड म्याथ तपाईँले यसमा भरपुर साथ दिन्छ। तपाईँ जोडिनु पर्यो यसमा। ओके, त साथीहरू आजको भिडियो मैले यहीँ अन्त गर्न चाहेँ। साथीहरूमा सेयर गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोस् र लाइक गर्नुहोस् है, किनभने तपाईँको लाइक नै हाम्रो लागि मोटिभेसन हो। त भिडियोलाई लाइक गर्नुहोस्। यति भन्दै स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस् भन्दै म यो क्लास यहीँ अन्त गरेँ। हवस् त, नमस्ते।